र साथीहरू, हामी जहाँ गए पनि यो चाहिँ वातावरण दूषित गर्नुहुन्न, हामी यसलाई यसरी जलाउनु पर्छ है। जहाँ पनि खाइयो त नि, एक बाइट त को कोले खानुभएको छ यसरी यसरी खान्थ्यौँ कि। ओ यहाँ। हेलो साथीहरू, नमस्कार अनि जोरले सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा। अनि आजको मेरो नयाँ भिडियो नयाँ ब्लगका साथमा म उपस्थित भइसकेको छु। तपाईँहरू माझ नयाँ भिडियो लिएर आएको छु। अनि आशा छ तपाईँहरूले सम्पूर्ण अन्तिमसम्म मेरो भिडियो हेरेर साथ दिनुहुनेछ। अनि सुरुमा चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। जो जो नयाँ साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु भनेर म अनुरोध गर्दछु है। अनि कमेन्ट पनि गरिदिनु होला। यसो लाइकबाट पनि सुरु गरौँ न साथीहरू कहिले कहिले है। अनि आज के हुन्छ हाम्रो विशेष कार्यक्रम भनेर म तपाईँहरू माझ अहिले भन्ने नै छु विस्तार रूपमा होइन। के कता जान्छौँ, कसो गर्छौँ, आजको हाम्रो दिनचर्या के कस्तो हुन्छ भनेर तपाईँहरूलाई म भन्ने नै छु, देखाउने छु हाम्रो गाउँको दृश्यहरू होइन। अनि हिजो अस्तिको भ्लगहरू हेर्दै हुनुहुन्छ भने म कता छु भनेर तपाईँहरूलाई थाहा छँदैछ साथीहरू। अनि म चाहिँ यो मेरो भिडियोको सुरुवात चाहिँ यस्तो बारी हेर्नु न, यहाँ यस्तो रमाइलो बारीको बिचबाट मैले भ्लग सुरु गरिराखेको छु ट्याक्क लाएर। आज चाहिँ यो घाम कस्तो मधुरो मधुरो लागेछ कि, यता नि गर्मी छ है साथीहरू। यतातिर चाहिँ हाम्रो करेसाबारी। अनि यहाँ हुँदै अहिले मकैको सिजन भएर जताततै बारी खेतमा सधैँ जताततै मकै हरियाली हरियाली छ। गाउँ पनि यता यसरी है। अनि अब चाहिँ कता जान्छौँ के गर्छौँ अहिले भन्दै गर्छु ल साथीहरू। तबसम्मको लागि बाई बाई, हेर्दै गर्नु होला। यहाँ तरकारी केलाइसकेछौँ, हरिया परिया यस्तै हो हिलु बारीमा हेर। अब यो हरिया परिया गराएर आजको प्रोग्राम चाहिँ जानेछ उता छ, कता छ देखाइराख्छु तपाईँहरूलाई। अब पहिला यो धुन पर्यो। सानो गुड मर्निङ छोरो, जोडले। ल साथीहरू, यहाँ तरकारी पनि पाक्दैछ, यता दाल पाकिसक्यो, यता भात पाकिसकेछ। अब यो तरकारी पकाएर उता निस्किनु पर्ला। आजको कार्यक्रम भनेको चाहिँ उता तल खोला छ कि त्यतातिर गएर यहाँ कपडा धुन छ ठुल्ठुलो, त्यतातिर म तपाईँहरूलाई खोला देखाउँछु हाम्रो गाउँको। यति भुटभाट गरेर ट्याक्क टुक्क पाक्छ, त्यसपछि खाएर जाने हो। खानासाना खाएर अब हामी लाग्यो खोलातिर। बाफरे बाफरे, कति ठुलो बारी ल्याउनु भएछ नि, कति ठुलो हौ। यो चाहिँ हाम्रो त्यो गाउँको मन्दिर, ऊ त्यो माथिबाट आएको। अहिले चाहिँ अब यता पसलमा अलिअलि साबुन सरफहरू लिनु छ, खोलामा जाने भनेर उता जहाँ दिदीहरू गइसक्नु भयो, म चाहिँ यता साबुन सरफ लिन हिँडेको। यो चाहिँ हाम्रो बुढाहरूको अड्डा ग्याङ्स, अहिले त बन्द रहेछ। ए खोइ बन्द रहेछ क्या हो। ऊ त्यहाँ माथि पसल छ, अनि म पसलतिर हिँड्न थालेको। स्कुल प्रोग्राम हुँदै रहेछ, लाइन लाग्दैछन् विद्यार्थीहरू। पहिला कति धेरै हुन्थ्यो विद्यार्थीहरू, अहिले त कति थोरै। यस्तै छ गाउँको। जुम गरेर देखाउँछु है तपाईँहरूलाई। ल ल, यहाँ त पसल बन्द रहेछ। अब मासतिर लाग्नु पर्यो फेरि अर्को पसलमा। म हिँडिरहेको छु। यता चाहिँ कार्यक्रम हुँदै रहेछ बाटो बनाउने।
हाम्रो कामदारहरू त अगाडि गएर बस्नुभएको छ सारीमा, गर्मीले होला सायद। स्या स्या गरायो। यहाँबाट ट्याक्क लाएर यहाँनिरदेखि आएको म सर्लक्क ट्याक्क यहाँनिर घर, उताबाट तल हुँदै यहाँ चाहिँ दाईहरूले काम गर्न थाल्नुभएको छ, बाटो नाली बन्दैछ यहाँनिर। अनि म चाहिँ लागे त लागे, छ फेरि होइन, पैसा नभएपछि केबाट चाहिँ सामान किन्नु। त्यहाँ मेरो सामान छोडेर म चाहिँ उता थोरै मासेर पसलतिर लाग्दैछु, पिपल डाँडा भन्ने ठाउँमा। एकान्त ठाउँमा चिरबिर चिरबिर यो किराकिरीको आवाज झ्याउकुरीसँग रमाउँदै दिदीहरू चाहिँ खोलामा पुगिसक्नु भयो होला। म चाहिँ यता पसलतिर कता छ खोलेछ भन्दै हिँड्दै गरेछु लखर लखर। यस्तो यस्तो छ मेरो नजरा साथीहरू। आज चाहिँ खासै त्यसो त कालो मान्छे झन् पसिनाले यहाँ त कस्तो बनाइरहेछ। अब सिधै म पसलमा गएर भेट्नेछु तपाईँहरूलाई। बल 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 आइपुग्यो, एक्लै लहर लहर हिँड्दैछु। यहाँ चाहिँ अब छिमेकी निनीहरू हुनुहुन्छ, टक्क लाएर स्वयंसेविका। नमस्कार नमस्कार। के एक्लै हो? हजुर हजुर एक्लै। ट्याक्क हाम्रो गाउँको स्वयंसेविका यहाँनिर स्वास्थ्य चौकी थोरै उता घरबाट यता 5 मिनट बाटो है। ए दोकान यताबाट जान्छ न? ए यताबाट जान्छ कि नै? यतैबाट होला नि। दोकान आएको कि बज्यैहरूसँग भेट भयो। अब ट्याक्क यता पसलमा गएर म किन्छु किनमेल, अहिले यसो नास्ताको लागि पनि के छ हेरौँ चट्ट लाएर। ल पसल चाहिँ यही हो, आइपुग्यो पसल। ल सपिङ गरेर आइयो पसल गएर। साथीहरू कस्तो राम्रो मकैबारी कि यहाँ त, ए धानचोर फालिसकेको रहेछ यतातिर पनि। यता गाउँको दाजु अहिले चाहिँ एक डोको घाँस बोकेर आइसक्नु भएछ। म चाहिँ सपिङ गरेर आएँ। उता मलाई कुर्दै बसेर पर्खिनु भयो होला। उता म भिडियो गरिनँ, थोरै उता अलिअलि कुरा गरेँ कि आफन्तीहरूसँग, अनि त्यही भएर यो बाटो म हिँडिरहेको छु एक्लै एक्लै लखर लखर। यो ब्याकग्राउन्ड कस्तो है, किरी किरी बजिरहेछ किराहरू। आज घामले दह्रो पोलिरहेछ कि यहाँ पनि। अब उतै धारामा गएर भेट। पकाउने भाँडा बोकेर त्यहाँ गएको अघि छोडेको, अनि त्यही सामान बोकेर म चाहिँ अब लागेँ फेरि खोलातिर। त्यहाँ मैले भिडियो बनाएन किन भन्दा धेरैजना हुनुहुन्थ्यो, त्यही भएर म चाहिँ यो बाटो हिँडिरहेको छु, हिँडिरहेको छु। म पनि हिँडेको छैन, उहिले नै हिँडेको हो। यो बाटो चाहिँ जान्छ चाहिँ कतातिर थाहा छैन, हिँड्न चाहिँ हिँडिरहेको छु। ओहो गाभा सिस्नु बाटै बाटो छ तरकारी त। ल जता गयो उतै भेटिन्छ तरकारी, चिन्न मात्रै पर्यो। यतातिर चाहिँ शीतल रहेछ यो उसले बाटोको छारीले होला। अब हिँडिरहेको छु, हिँडिरहेको छु, मैले बाटो चिन्ने कि होइन थाहा छैन, केही छैन, यत्तिकैमा मजा हुन्छ होइन साथीहरू। है है चरी चरी तिमी चरी उडेको सर्क्यौटी, सर्क्यौटा उडेको हो के खाइछन् सर्क्यौटाले।
बाँसको झ्याङ। यता माथिल्लो बाटो छ, दुईवटा बाटो, सायद तलै जस्तो लाग्छ। यो तल्लो बाटो मैले समातेँ। ल अब भुल्छु कि के गर्छु थाहै छैन है। कहिले कहिले यत्तिकै हिँड्न पनि मजाभित्र बेग्लै हुन्छ कि होइन। चिनेको बाटो हिँड्नुभन्दा कहिले बेला अन्जान बाटोमा दोबाटोबाट हिँड्दाखेरि पनि बेग्लै मजा हुन्छ। सायद राइट बाटो हिँडिरहेको छु म। त्यहाँ तल स्कुल मैले भेटेँ, तर तलतिर झर्ने कताबाट हो थाहा छैन। ऐसेलु त रहेछ तर छैन, किन भन्दा ऐसेलुको सिजन पनि सकिगयो। ल यो कसले यस्तो फोहोरो फालेको, कपडा फालेर यसरी फाल्नु त भएन है। यो चाहिँ मेरो पतिदेव पढ्नुभएको स्कुल, उहाँको माध्यमिक विद्यालय बाल्यकालको एसएलसी तह गर्नुभएको स्कुल हो उहाँले। यो स्कुल चाहिँ ट्याक्क लाएर यहाँ छ। मैले तपाईँलाई हिजोको भ्लगमा पनि देखाइसकेँ होइन। औ त्यहाँ माथिबाट यहाँनिर पढ्न आउने, खासै टाढा त छैन, ऊ त्यो सानो डाँडा छ कि त्यहाँबाट यहाँ ट्याक्क कस्तो राम्रो ठाउँमा छ कि। यो त फेरि यहाँ बाटो कताबाट जाने हो त्यो थाहा हुन पऱ्यो नि होइन। यतैबाट गइदिन्छु, ए के हुन्छ र होइन। लहर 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 हिँडिरहेको छु है साथीहरू, म थाहा छैन कता हिँड्दैछु भनेर। स्कुलको बाबु नानीहरू हल्ला गरे जस्तो छ। यो चाहिँ करेसाबारी स्कुलको बच्चाहरूले रोपेको, कस्तो राम्रो राम्रो भएको छ साथी। यो त अस्ति पनि हेरिसक्नु भएको छ तपाईँहरूले होइन। ट्याक्क लाएर म आएँ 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 आइपुगेँ आइपुगेँ, आउन चाहिँ आएछु। अब यताबाट यता जाने हो। पछाडि ब्याकग्राउन्ड चाहिँ बच्चाहरू हल्ला गरिरहेछन्। अब यो चाहिँ हामी अस्ति यो निगुरो खोजेको ठाउँ हो। आज भेट्यो भने खोज्नु पर्ला। ल यताको निगुरो त जम्मै सट्टै ल रहेनछ, छैन जस्तो छ, आज चाहिँ भेटिन्न जस्तो छ। अस्ति त भेटियो होइन, आज भेटिँदैन जस्तो छ। यता छैन, म ठिकै ठाउँमा आएको छु। कताबाट आयो अस्ति हामी? ए अस्ति यहीँबाट आएको साँच्ची। ऊ त्यहाँ तल जलुका पाइने ठाउँ। अनि डर पनि लाग्छ क्या, यसो सर्प आउने हो कि भनेर। फेरि च्यात्तो म त डराउँछु पो त यहाँ त, त्यस्तो विषालु सर्प त हुँदैन न। हिँड्दा हिँड्दै झ्याप्प देख्यो भने त कस्तो डर लाग्छ। अनि तपाईँहरूलाई डर लाग्छ कि छैन भन्नु होला है। तपाईँहरूसँग बोल्ने धुनमा म हिँडिरहेको छु। अब खोलाको नजिक नजिक आइपुग्न थालियो। यहाँ गाउँको खोला, घरमा धाराहरू त जान्छ, सबैको घरमा धारा छ। उहिले उहिले जस्तो दुःख त छैन यता गाउँमा है। पछाडि कति कराएको अर्ग्यानिक तरिकामा झ्याउकिरी। ल यता कार्यक्रम सुरु हुँदै रहेछ। ल ए राना खोला त सुकिङ पो भएर रहेछ नि बिचरा खोला त। हाई काम्पे लग्जा।
मलाई एउटा ट्रिक थाहा नुहाउनलाई।
हेर ला कति ठुलो आउँथ्यो के यहाँ, अहिले त है सुके धारा भएर होला कति सानो आएको है।
मलाई थाहा छ यो कसरी मलाई ट्रिक थाहा छ।
यो के बनाएको रहेछ र? टोइलेट हो र कि पकाउ? ए त्यस्तो उतापट्टिको हाम्रो कोही यताउता कार्यकर्ता गर्दाखेरि क्रियाहरू गर्दाखेरि यता चाहिँ उता पछाडिपट्टि टिनमा पकाएर खाने। अनि यहाँनिर चाहिँ धुने हो होइन। कस्तो शीतल छ, कतातिर कतातिर गर्मी पोलेको छ। यतातिर खोर्सानी बनाइदिएको रहेछ, यस्तो आनन्द। ल ट्याक्क त्यहाँ मिच्ने, यहाँनिर कपडा धुने। तर पानी त सुकेछ पानी त।
खाने पानी हो त्यो।
ए यो पानी फेरि यति मिठो हुन्छ साथीहरू।
बस पहिला पुरा।
आहा, यति यहाँ ठुलो पानी आउँथ्यो, यो पनि ठुलै मान्नुपर्छ अहिले। के
ढुङ्गा हटाउनु न, आउँछ।
खडेरीमा यस्तो यो यति आउनु भनेको त कति हो कति।
ए कहाँ कहाँ भाइ?
भाइ।
ओ भाइ, ओ भाइ।
ओ भाइ, के छ हालखबर भाइ?
लोटिन्छ।
धमाधम एकछिन यहाँ काम सुरु भइरहेको छ। अब हामी पनि लाग्छौँ काममा। ओके ल, आहा, चल काम पे। लु हेर त, यसरी कति चिसो पानी हो होइन, कति शीतल हो है पानी त, नछोडौँ जस्तो छ है। राना खोला, राना खोला, राना राना खोला हो। सर्लक्क यता धुम धुलाई। ल हा रमाइलो छ। आमामा, आगो फुक्ने कार्यक्रम हुँदैछ यहाँ। टक्क लगाएर यस्तो खोलामा सर्लक्क यस्तो राम्रो भ्यूसँग हामीलाई यहाँ कपडा धुँदा धुँदै भोक लाग्यो, अब खाजा बनाउनु थालेको। यसरी पानी बसालियो। कसले बसाल्नु भयो भन्दाखेरि यहाँ आमा छोरीहरूले। ल ठुली आमासँग टक्क लाएर ठुलो मान्छेले पनि हेर्दै हुनुहुन्छ नि परै। यतातिर के छ पार्टीहरू? के भाँडाकुटी खेलेको हामी आज, पिकनिक, ड्राई पिकनिक कस्तो लाग्छ? चाउचाउको पिकनिक, करेन्ट चाउचाउ, जहाँ जाऊ करेन्ट खाऊ होइन। चच्च लाएर करेन्ट चाउचाउ, आज पनि करेन्टको खाजा खाँदैछौँ हामी यहाँ। ल ल ल, के भयो? टक्क लाएर अब हामी सुप राख्दैछौँ, बनाउँदैछौँ।
पोलिरहेछ।
पोलिरहेछ, गफ गर्ने गफ गरिरहेछन् होइन। ल आहा, ल चाउचाउ पनि लगाइदिनु हुन्छ।
ए, माथि छ।
आहा। छोटो मिठो चटपट हटपट है।
यो हो करेन्ट चाउचाउ।
टक्क। बन्दैछ। हो कुकम्यान यता यता, यो सबै राख्नु हो के? अब त्यो सुप मोल्न मात्रै बाँकी छ। ल चपस्टिक छ त यहाँ, म खोज्नु जान्छु है चपस्टिक। यता कता म जान्छु को चपस्टिक कुन चाहिँ ठिक होला, गाली त खाइन्न फेरि। ऊ त्यो बाँस हो न, बाँस ल्याइदिउँ। ल ओरिजिनल चपस्टिक, यस्तो नेचुरल ठाउँमा आउँदा पनि कहाँ चपस्टिक नभेटेको हो नि। आहा, म चपस्टिक खोज्नु जाँदैछु है साथीहरू। यहाँ छ नि चपस्टिक त मस्तको। यत्रो चपस्टिक भएको ठाउँमा आएर अब फेरि जाम्ला फेरि को त हो, कुन चाहिँ पो बनाइदिउँ, कुन बनाइदिउँ, म खोज्छु है। फाइनली चपस्टिक बनाइदिएँ, ट्याक्क लाएर नेचुरल चपस्टिक। अब जानु पर्यो। चपस्टिक ल, डाडु पन्यु, चम्मच, काँटा, चम्चा, चपस्टिक ल आयो आयो आयो। यति भएपछि त काम चल्यो। ल मम्मी बनाइदिनुहोस् त सिधा सिधा। हो ल प्लेट पनि आयो यता। ल नानी कति सजिलो। ल धारा पनि यही छ, चिसो पानी। अहिले अलिकति सुकेहरू मात्रै, भोलि पर्सि त यति आउँछ फेरि। ल मजाले होस्। खै ल्याउ त, ल्याउ त, ल्याउ त बेटा। त्यसरी होइन कि बेटा, यसरी ल्याउ न, त्यो सिङ्का ल्याउ न। त्यो आगो घुजाटो त पोल्छ फेरि मलाई। यसरी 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 के छोरा, ए यस्तो। आहा, खाउँला फेरि हन हल्लियो भने अलिकता यो हामीले चढाउने बानी छ होइन।
ए तल तल।
यम्मी यम्मी खम कम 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 जस्तो भयो नि होइन साथीहरू?
के छ हालखबर? कति बेला खाम खाम भएको छैन? हँ हौ टोलीहरू, ल ल ल ल मोलम खाम छिटो छिटो। ओ my God, यस्तो बबाल दामी।
यो छैन।
Yummy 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 yummy. यस्तो मिठो खोलाको छेउमा आएर चट्ट लाएर यम्मी, हेर्नुहोस् त। ल साथीहरू है, my God, रेमिङ भयो नि हरियो पातमा। ल हाम्रो नेचरमा यस्तो तातो तातो छ। ल ल ल साथीहरू, ल खाएर हेर्नु त कस्तो छ। ल ल first bite just, oh my God. ल ल फर्स्ट बाइट अर्ग्यानिक पारामा। मिठो।
मिठो।
ल साथीहरू, फर्स्ट बाइट चाहिँ म चाख्छु है त, कस्तो भएछ यस्तो नेचुरल चपस्टिकबाट। मिठो। उहाँहरूलाई खोलाको किनारमा आएर यस्तो पार्टीहरूसँग टोली। ल
ऐसला।
मिठो। अब सघाउँछु है त। कस्तो छ है यता त?
पसिना।
पसिनासँग होइन रमाएकै छौँ गर्मीमा आयो घाममा। तर साथीहरू, हामी जहाँ गए पनि यो चाहिँ वातावरण दूषित गर्नुहुन्न, हामी यसलाई यसरी जलाउनु पर्छ है। जहाँ पनि जले खाए पनि यसरी यो जलाएर नष्ट गर्नुपर्छ। अब हामीले खाएर सकिसक्यौँ, अब हामी घरतिर लाग्ने कार्यक्रम छ। यहाँ मजा आयो आज चाहिँ, फर्स्ट टाइम, हाम्रो फर्स्ट टाइम हो क्या है खोलामा यसरी है। घरमा त खाइराखेको, तर यसरी खोलामा चाहिँ फर्स्ट टाइम हो। ल यसरी यो चाहिँ हामीले यो कागजहरू जलाउँछौँ। यसरी चाहिँ यो गर्नुहुन्न, जहाँ पाए फाल्नुहुन्न। अघिको प्लास्टिकहरू अघि जलाइसक्यो, अब यो अलिअलि रहेको चाहिँ यसरी जलाउनुपर्छ। वातावरण दूषित हुन्छ, सुरुवात हामीबाटै गरौँ होइन त। यहाँ चिसो पानी खानुभएको छ। अब यो पच्न लाग्यो, अब त्यसपछि यसलाई मारेर निभाएर बल्ल घरतिर लाग्नुपर्छ। ल अब भरियाहरू ल लागौँ। म यता भरिया, यता सानो मान्छेलाई बुइया गलेको होइन। लु लाग्ने अब, यता छ उता छ। ल चल घर। ए ल छोटो मिठो यात्रा भयो हाम्रो होइन त टोलीहरू।
यहाँ छ त म तिती।
दिदी मिद्दी यस्तो छ, हामीहरू यस्तै छौँ। अब यताको बाटो लाग्दैछौँ, हिँड्न सकिँदैन, त्यही भएर ऊ पारी चौपारीमा गएर भेटौँला। उता पारी जाने हो हामी यो बाटो हुँदै। यता त शीतल छ, उता कस्तो छ।
ला पाइहाल्नु।
अहिले नै छ्या छ्या गराइसक्यो। ल म क्यामेरा अफ गरेँ साथीहरू। के भन्यो? ए ल ल आएँ आएँ। ल ल छुट्यो हो। हँ तिमीलाई बोक्ने मान्छे छुट्यो हो। यहाँ दा गर अहिले तक्काली खाने, यहाँ दा गर राख, तक्काली खाने अहिले है, सब्जी खाने यहाँ राख राख। अँ यो मलाई चाहियो मलाई। ल जाऊ आमामु जाऊ, एकैछिन यहाँ आराम गरौँ। सरर हावा आयो अहिले त। ए खोइ कता हो चौपारी? यसो ठाउँ मिलाऊँ त, कमिला छ कि। ए यता पनि रहेछ ठाउँ त। है कति शीतल आयो नि बरे। हैया ऐया मस्तको हावा चल्यो अहिले चाहिँ। ल पात पनि हल्लिरहेछ। ऐ ए कस्तो भएछ आँखा अनुहार नि यस्तै हो। फ्रेस भयो, चिसो हावा खाइयो, पानी खाइयो। यता पनि हावा खाँदैछौँ, पसिना पनि आयो फेरि। होइन सानो हो कि नै?
खोइ कता रहेछ रो? आरु आरु आरुको बारीतिर जान लागेको। कता हो कता हो? ठुलै छ कि सानै छ? ए माछा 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 फिस्कियो, केही भएन। ल हिँड हिँड हिँड। आइया ओहो, यता त कस्तो शीतल रहेछ है, यता शीतल रहेछ। ल ए बरै हेर, सानो बोटमा पनि कति धेरै लटरम्म फलेको कि फेरि तलतिर हाँगा नुकिरहेछ। ल अहिले हो सिजन, अलि ठुलो चिप्पी नि।
भ्याइसक्यो अरूको त हाम्रो मात्रै हो भएको।
ए बरे हेर, मलाई यस्तो खान मन लाग्थ्यो, नानीले नदेखेर हो यहाँ नआएको त्यो।
हो।
अँ नत्र त्यसले त नबताउने फेरि खानु यहाँ फेरि आएर।
बारुला रहेछ क्या हो र?
ए टोक्लाई। ओहो कस्तो टिपेको, कति राम्रो देखिएको लु।
ल हेर न कति
ट्याक्कै काँचो काँचो।
खसेर केटाकेटीले।
म त सानै होला भनेको त यति ठुल्ठुलो भइसकेको होइन।
निभिसकेको हो क्या अरू त अब।
ए अझ कति थियो होला होइन, यो त पछिको है। म त कस्तो मिठो नि, हामी बच्चामा कति खान्थ्यौँ नुन खुर्सानीसँग, अहिले पो केटाकेटीहरूलाई के चासो होइन।
खान्छ त्यही आजभोलि केटाकेटी।
त्यही नुन खुर्सानी चट्ट मोलेर अरूको चोरेर हुन्छ कि कसो गरेर हुन्छ, चोर्नुहुन्थ्यो कि नै?
चोरिन्थ्यो नि, कति खाइन्थ्यो।
ए ए ए टोक्यो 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 टोक्यो। ओइ बारुला रे। यी यहाँ रहेछ त पोका त। ए के नानी? अँ ऊ त्यहाँ उडेछ, उड्न उड्न लागेको छ। असुस्थ तान्नु त धन्नै टोकेन। ट्याक्क हो यहाँनिर छ। हो यहाँनिर। ल हेर्नु त, जुम गरेर कतिको देखेछ। मलाई त डर लाग्छ। ल ट्याक्क यहाँनिर बारुला अलिअलि त छ, देखेछ पुरा। ए ओइ उड्न त उडेछ यार, म त आउँदिनँ, डर लाग्यो। ओ यता त झन् प्यालै प्यालै लटरम्म। ए राम राम राम, लटरम्म होला फेरि। अब के हो, डर पो लाग्छ त। ल तिम्रो त कति। ओहो ल क्यामेरै हल्लान्छ, डर लाग्छ। यो बारुला अरिङ्गाल के के हुन्छ धन्न। ल आहा, गङ्गा थापाको चाख्न पाउने भयो। कति खाने? होइन यो त धेरै हुन्छ। ए राम, भोलि भोलि खाम्ला नि। ओहो ल नानी जाम लिएर चट्ट धोई पखाली गरेर है नानी। सक्छौ तिमीले? सक्दैनौ। ल्याऊ टोक्क लाएर। ओहो my God, कति खाने हो बाबा रे। खाइयो त नि, एक बाइट त खाइयो बारुला, उता टोक्यो उता टोक्यो, बारुलाले टोक्यो।
ल नानी हिँड, उडेर बहनी।
अय्या चिलायो। खोइ जाम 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 घरतिर जाम। अय्या टोक्यो। अब के लगाउने यहाँ? जाँड जाँड लगाउने। उइ उइ यहाँ उसमा रहेछ के, त्यो प्लेटमा कसो चिप्के रहेछ के। ऐ अँ यही घर मुनतिर पनि नदेखेको म त अस्ति। ल अब घरतिर गएर काटकुट छाँटछुट पारेर ट्वाक्क नुन खुर्सानीसँग खानुपर्छ है। ओ my God, डल्ले खुर्सानीसँग। ल ल ल पिसम पिसम खाम खाम, त्यो सकिन्छ खान। आमा चट्ट लाएर यहाँ मुख रसाइसक्यो। अनि अब उता अलिकता रातो खुर्सानी छ, त्यसमा ट्याक्क मिठो हुन्छ भयो। क्या खाउँ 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 जस्तो। My God, my God. OMG, यस्तो ट्वाक्क मिठो। ओहो ल कस्तो खाउँ खाउँ लाग्यो होइन साथीहरू।
ल हेर्नु त, यामी यामी। यो अझै कस्तो होला है। ल सस साथीहरू खाएँ ल। कति मिठो हो क्या। आ आ
हामीले पिरो खान्छ, तँलाई पिरो भन्नुभयो।
खाऊ खाऊ। रसिलो। राख्ने हो, नराखौँ भयो, खासै ठिकै लाग्यो। चाउचाउलाई मात्रै ठिकै लाग्यो। यो गुलियो गुलियो भएर होला,
मलाई त मन पर्यो है आरुसँग।
गुलियो गुलियो भएर होला क्या।
मन पर्छ एकदम।
आरू लगाउनु न यो। आहा चस च्यास नानीले जानेछ।
देखेपछि बनायो।
अझै छ यहाँ, खाइ नसक्नु। ल हामी चाहिँ खान्छौँ है त साथीहरू। सर्लक्कै सर्लक्कै पारियो टलक्कै। आज पनि हिजोको चटपटै आजको छटपट आरूसँग कति मिल्ने हो है, कहिले करेन्ट यस्तो टलक्कै भयो। ल तपाईँहरूले को कोले
यी भड्क्यो,
घर भत्कायौँ?
यी फच्याट्टै भयो, भएन यो त।
ए भएन है, उता सिलौटोमा गरौँ न। को कोले खानुभएको छ यसरी? ए फुट्यो हो यो बदाम पिनट, नेपाली पिनट। आहा ल खाएर देखाउनु त। ल खानुहोस्।
अब दाँत कुटिदिएकोलाई ठिक पार्ने औषधि।
बाल्यकालमा यसरी कति खाइन्थ्यो होइन, आरू पनि खाने यो पनि खाइदिने, दाना पनि फोरेर ट्वाक्क।
आहा,
घरमै डेलिभरी गाउँमा।
9 10 15 18।
ल एक कलको फोनको भरमा ट्याक्क लाएर घरमै।
हाल्नु हाल्नु केही हुन्न।
होइन हजुरलाई देखाएको छैन है फेरि अनुमति बिना देखाइदिउँ।
होइन, देखाउनु न, केही हुन्न। अँ, एकदम देखाउनु, म पनि भाइरलै हो कि।
ए ल उहाँको अनुमति लिनु पऱ्यो नि होइन, अब जे जस्तो भयो भने।
ल आउनुहोस् है गुल्मीको केरा खाना, लोकल केरा, लारेस अर्ग्यानिक लोकल केरा।
हजुर
एकछिन गाउँमा सागरदेखि आमाको फलफुल पसलदेखि डेलिभरी हुन्छ है लोकल केरा।
ट्याक्क।
ल
यता यो घरकै केरा कति यो सबै राख्ने हो?
1 2 3 4 5 6 7,
आधा कति छ यहाँ?
के के सय सयको बनाइदिएँ कि।
ए 100 100को।
100।
ए ल ल हुन्छ।
सानो मान्छे।
ए यता तलतिर निगुरो खोज्न आएको, यस्तो ठुटाठुटी एउटा दुइटा भेटिन्छ। उता एउटा जेठानी, उता पर एउटा जेठानी खोज्दैछौँ। आजको कताबाट लग्यो होला बिचराले है। अस्ति एक दुई छाक त खोलाइ थिइन् जेठानीले। यस्तो गाह्रो छ, पानी पऱ्यो भने त मजाले हुन्थ्यो हुन चाहिँ। घर माथितिर डाँडामा हामी तलतिर तलतिर आएको छौँ। अब खोज्दै जाउँ कति भेटिन्छ। एक छाक भेटे त हुन्थ्यो है। निगुरोको बुटो यो हो, यसमा कतिको पलाएको छ हेरौँ। यता त रहेनछ, बाटो बाटो खोज्दै हिँड्दै गरेछौँ। खोज्न चाहिँ पाइन्छ कि पाइन्न हेरौँ। रहेनछ यहाँ पनि। अब कतिको भेटिने रहेछ आजको कार्यक्रम, निगुरो खोज्ने कार्यक्रममा। एउटा यतातिर भेट्यो।
ओ यहाँ रहेछ तिमीले साग होला टिप त हट्यो माथिमा।
ल यो चाहिँ एउटा ट्याक्क लाएर ल।
तल तल रहेछ क्या।
ए ल भेटे भेटे भेटे, ऐ धेरै लु यो ट्याक्क लाग्यो। यस्तो छ बाटो, कसरी हिँडेको कसरी खोज्ने हो। ल ल ल ल, यहाँ एउटा भेटे जस्तो लाग्थ्यो। यतातिर यहाँनिर रहेछ एउटा, एउटा फेरि यहाँनिर छ। यस्तो टिप्नुपर्छ नत्र लडिन्छ फेरि। यति भेट्दैछ है। यो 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 कस्तो छ, यो पनि होला जस्तो छ है। अरू कता छ? यो कस्तो होला है, यो पनि हेरिजाउँ। यति भेटियो। अब खोज्छु, गाह्रो भयो क्यामेरा डुलाउनलाई, म खोज्नेतिर लाग्नु पऱ्यो। ओहो यहाँ त ऐ कताबाट भाँचौँ, यताबाट भाँचौँ कि उताबाट भाँचौँ, एउटा मात्रै ठुलो देखियो। ऐया ल यताको त कस्तो होला नि, एउटा दुइटा देख्दा नि खुसी हुने मन परे नि। ए यता पनि रहेछ है, रोक्नु न। आहा यता रहेछ अलिअलि भए पनि, यता पनि रहेछ, यता पनि रहेछ, यता पनि रहेछ। अब यो पर एउटा रहेछ, यहाँनिर एउटा रहेछ। यो भयो नि टिप्न पर्यो है। ल यति त भेटाइयो। हिँड्दै जाँदा यो पहिला पहिला यसलाई हामीले यसरी खान्थ्यौँ कि। ओह यहाँ यो पानी अम्ला यसरी यतानिर, ल यहाँनिर। ओ सानो सानो रहेछ यहाँ। यता खोइ यहाँ रहेछ पानी अमला। हिँड्दै गरेको के के भेटिन्छ भेटिन्छ जङ्गलमा है। ल हजुर कति बनाउनु भयो हजुरले? ए बाबारे, एउटा बुके त बनाएको रहेछ नि एक छाकलाई त। ल राख्नु त। ल आमा यति चाहिँ भयो एक छाकलाई, यति भएपछि त भयो। अब कता जाने हो? हावा लाग्न थाल्यो, पानी पर्न लाग्यो त, के गर्ने हो? ल पानी हुरियो लाग्यो। म भेट्ने खालको मान्छे होइन, जो म भेट्ने खालको मान्छे होइन। यहाँ चप्पल चिप्लिने अनि। ला यो त कति ठुलो पानी आयो त। हेर त कति ठुलो पानी आएछ नि उता पारी, त्यहाँ पारी। घर कोही भयो त कपडा उठाउनु भन्ने हुन्थ्यो नि, के जाने हो र म घर? घरतिर जाने हो र? यो आउने पानी हो कि नआउने पानी हो? ए अलिअलि छिटा त लाग्यो, जाऊँ भयो घर। आहा हावा त लाग्यो सर, फेरि चिसो शीतल। साइघाट यता होइन र साइघाट? अँ अलिअलि देखियो होइन। ए यो है त्यो घर कसको घर हो? कता हो र हाउरी लाग्यो? कति खाने हो? ल यति धेरै आजको एक छाक भइदियो होइन। एक छाक होइन, यो त दुई छाकै हुन्छ होला है। ओहो कति खाने हो? ल हिँडेपछि यहाँ त्यो घरबाट थोरै तलतिर आएको। आमा कति खाने हो? ल ओहो कति खाने हो? ल तपाईँहरूलाई बुके है, निगुरोको बुके तपाईँहरूलाई। कति रमाइलो पानी पर्यो नि।
टक्क पानी पर्यो दर्क्यो, शीतलु भयो नि अहिले त जाडो पो हुन्छ यहाँ त पानी पर्यो भने फेरि। यस्तो पानी पर्यो, बर्खा लाग्यो, अब सुरु भयो।
म चाहिँ यसरी बारदलीमा बसेर इन्जोय गरिरहेको छु साथीहरू। ल जे होस्, झमझम पानी परेर आज रमाइलो छ।
साथीहरू, मेरो भिडियो जो जसले अन्तिमसम्म हेरेर आइदिनु भयो तपाईँहरूमा म चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु। अनि हिजो मैले भ्लग इन्ड गर्न पाएन, किन भन्दाखेरि आउँदा आउँदै रात पर्यो, त्यो अनि पानी पनि पर्यो, अनि त्यसले गर्दाखेरि आज म भ्लग इन्ड गर्दैछु। तपाईँहरूले जो जसले हेरेर मलाई साथ दिनुभएको छ तपाईँहरूलाई धेरै धेरै म आभारी छु, thank you so much भन्न चाहेँ। अनि सम्पूर्ण मेरो नयाँ सब्सक्राइबर जो जसले पनि सब्सक्राइब गर्नुभएको छ तपाईँहरूलाई मैले धन्यवाद। यसरी नै माया र साथ दिँदै गर्नुहोला। अनि कमेन्ट गरिदिनु नि साथीहरू है। कमेन्ट गर्दाखेरि त मेरो के छ कमी कमजोरी कस्तो छ होइन, के छ सुधार्नु पर्ने, अनि त्यो चाहिँ म सुधार्ने प्रयास गर्दैछु। अनि यो भ्लग लिनु नै मेरो किन भन्दाखेरि कहिले कहिले यसो ट्राभलिङहरू गर्दाखेरि होइन, अनि कुनै राम्रो मेमोरी हुँदाखेरि यस स्पेसल डेहरूमा चाहिँ भ्लग गरिराखेको हुन्छु। तपाईँहरूले साथ दिइराख्नु भएको छ। जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ तपाईँलाई म त्यहाँ फेरि पनि thank you भन्न चाहेँ। अनि यति भन्दै आजको भ्लग म इन्ड गर्न चाहन्छु साथीहरू। फेरि भेटौँला नयाँ भिडियो अनि नयाँ भ्लगका साथमा है साथीहरू। त्यति बेलासम्मलाई टेक केयर, बाई भन्न चाहेँ। टेक केयर, फेरि भेटौँला।